आशंकिक हत्याको आशंका गरिएको छ। हजुर, त्यो घटना हो 7 नोभेम्बर रातिको सिलगढीको भानुनगर 42 नम्बर वार्डको। तपाईलाई बताइदिउँ, जहाँ 26 वर्षीय युवती पुष्प छेत्री, जो सिलगढीको भानुनगरमा 42 नम्बर वार्डमा भाडामा बस्दै आएकी थिइन्, उनले सेवक मोडको कुनै एउटा पार्लरमा काम गर्दथे र उनी त्यस भानुनगरमा रेन्टमा बस्दै आएको रुममा गत 7 नोभेम्बरको दिन उनको हत्या भएको परिवार पक्षको आशंका छ। किनभने जब कामबाट साथीहरू फर्किएर हाम्रो साथी किन काममा आएन भनेर खोज्न जाँदाखेरि, साथीको रुममा साथीलाई भेट्न जाँदाखेरि साथीको रगताम्य अवस्थामा, गला रेटिएको अवस्थामा एउटा शव देख्छ र त्यसपछि भक्तिनगर थाना पुलिसलाई खबर गर्दछ र भक्तिनगर थानाका पुलिस त्यहाँ पुगेर त्यस शवलाई उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाइदिन्छ। र दर्शकवृन्द, आज भने फेरि ती घटनालाई लिएर परिवार पक्ष साथै आदिवासी गोर्खा संयुक्त समिति, त्यसैगरी सिलगढी नारी प्रकोष्ठका प्रतिनिधिहरू आदिले आज भक्तिनगर थानामा त्यस घटना विषयमा आरोपीलाई झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्ने, साथै ती युवतीले न्याय पाउनुपर्ने भन्ने विषयमा उहाँहरूले आज यहाँ ज्ञापन पत्र बुझाउन लागिरहनु भएको छ। तपाईलाई यो जानकारी गराइदिउँ कि गत 9 तारिक पनि परिवार पक्षले 9 नोभेम्बरको दिन पनि परिवार पक्ष भक्तिनगर थानामा आएर यहाँका पुलिसकर्मीहरूसँग उहाँहरूले आफ्नो छोरीको न्यायको निम्ति बातचित गरिसकेका छन्। आरोपीलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्छ भन्ने कुरा उहाँहरूले राखिसकेका छन् भने तर आज पनि फेरि टोट गाउँका नागरिकहरू, त्यसैगरी आदिवासी गोर्खा संयुक्त समिति, त्यसैगरी सिलगढी नारी प्रकोष्ठका प्रतिनिधिहरू यहाँ उपस्थित भइरहेका छन्। उहाँहरूले यहाँ आज भक्तिनगर थानामा फेरि एउटा ज्ञापन पत्र बुझाउनेछन्, आरोपीलाई झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्ने, साथै ती युवती जसले आफ्नो ज्यान गुमाएका छन् ती युवतीले पनि न्याय पाउनुपर्ने भन्ने परिवार पक्षको साथै ती जति पनि सङ्घ संस्थाहरू छ ती सङ्घ संस्थाहरूको भनाइरहेको छ। तपाईलाई बताइदिउँ, ती युवती बाख्राकोट टोट गाउँ निवासी पुष्प छेत्री हुन्। बाख्राकोट टोट गाउँ निवासी चन्द्रबहादुर छेत्री पिता साथै माता सुमित्रा छेत्रीकी माइली सुपुत्री पुष्पा छेत्रीको यो आशंकित हत्या भएको अहिले घडी भने परिवार पक्ष साथै गाउँवासी अनि सङ्घ संस्थाको आरोप छ र ती युवतीले झट्टभन्दा झट्ट न्याय पाउनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। र यस विषयलाई लिएर यहाँ उपस्थित भइरहेका छन् विभिन्न सङ्घ संस्था साथै टोट गाउँका नागरिकहरू। हामी अबको केही क्षणमा उहाँहरूसँग हामी बात गरेर तपाईँहरूसँग हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यस बखत भने एसके लाइभको टोली भक्तिनगर थाना परिसरमा छ। तपाईँहरूलाई अघिल्लो चरणको लाइभ मार्फत हामीले जानकारी गराएका थियौँ कि गत 7 नोभेम्बरको राति भएको सिलगढीको भानुनगरमा भाडा घरमा बाग्राकोट टोट गाउँकी 26 वर्षीय युवती पुष्पा छेत्रीको रहस्यमय मृत्युको घटना प्रकाशमा आएको छ। त्यही रहस्यमय मृत्युको घटनालाई लिएर अहिले घडी पनि परिवार पक्ष साथै विभिन्न सङ्घ संस्था, आदिवासी गोर्खा संयुक्त मञ्च, सिलगढी नारी प्रकोष्ठ, यसरी टोट गाउँका नागरिकहरू आदि विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू भेला भएर यहाँ।
हजुर, यो आज हामी यस कारणले आएका हौँ कि नानीको जुन पाउनुपर्ने न्याय अहिलेसम्म कुनै ठोस न्यायहरू पाउन सकिएको छैन, हैन। यो चाहिँ किन, कसको के कारणले ढिलापन भएको हो र अनि नानीले जुन पाउनुपर्ने न्याय पाएको छैन र बेसिकली हामी नानीकै न्यायको लागि अहिले हामी यहाँनिर आएको हो।
अच्छा, तपाईँ टोट गाउँबाट हुनुहुन्छ?
हजुर, म टोटगाउँ गोर्खा सोसल वेलफेयर सोसाइटीबाट सचिव हो।
कहिलेदेखि पुष्पा छेत्रीजी कहिलेदेखि चाहिँ यहाँ सिलगढीमा हुनुहुन्छ?
पुष्पा छेत्री त विगत 2-3 वर्ष अगाडिदेखि नै यहाँ विभिन्न प्रकारको कामहरू गर्दै हिँड्नुहुन्थ्यो, होइन। कहिले अब ब्युटी पार्लर, कहिले अब मार्केटमा, कहिले अब कहाँ गर्दै उनको एउटा एकदमै गरिब परिवार छ। गरिब परिवार, आमा बाबाहरू पनि बुढा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ र उहाँले अब आफ्नो मेहनतले चाहिँ आफ्नो घर बार, आफ्नो भाइ बहिनी, यहाँ काम गरेको पैसाले आफ्नो घर जीविकाहरू चलाउने कामहरू गर्नुहुन्थ्यो।
अच्छा, यो घटनालाई लिएर टोट गाउँवासीको के अडान छ त?
हाम्रो अडान एउटै छ, दोषीलाई छिटोभन्दा छिटो समाता जाओस्, समातियोस् र जसरी पुष्पा छेत्रीलाई तडपाएर मारिएको छ, जहाँ हामीले सुन्नमा आउँदाखेरि सुन्नै पनि नसकिने खालको जुन सुनेका छौँ, जसरी एउटा युवतीको, अविवाहित युवतीको गला काटेर मार्नु या फिर शरीरभरि दाग लगाएर चक्कु धसेर यो प्रकारले मार्नु, जसरी तडपिएर उसको मृत्यु भएको छ र त्योभन्दा अझै धेरै तडपाएर दोषीलाई समातेर उसलाई पनि या फाँसीमा चढादिया जाओस् या फिर कडाभन्दा कडा सजा होस्। हाम्रो त मागै यही छ, दोषीलाई समातेर फाँसीकै सजा होस् भन्न चाहन्छु।
अझ सिलगढीमा बारम्बार यस प्रकारको घटनाहरू अघि आइरहेको छ है। केही समय अघि कालचिनीमा पनि त्यस्तै घटनाहरू अघि आएको थियो, कालचिनीको युवतीको, र अहिले घडी यहाँ बाख्राकोट टोट गाउँको युवतीको घटना अघि आइरहेको छ। यस प्रकारको घटनाहरूबारे के भन्नुहुन्छ?
हजुर हेर्नुहोस्, दिन प्रतिदिन आज जुन यो घटनाहरू देखिँदैछ, दिन प्रतिदिन मलाई लाग्छ पश्चिम बङ्गालै सुरक्षित छ जस्तो मलाई लाग्दैन अहिले आएर जुन यो घटना देख्दाखेरि। किनभने फल्नु जग्गामा यस्तो भयो अरे, फल्नु जग्गामा यस्तो अरे भन्दा भन्दै इभन हाम्रै गाउँमा पनि आएर आज एउटा चेलीमाथि यस्तो खालको घटना भएको छ। र सिलगढी जस्तो यति विकसित ठाउँ, यहाँ त सायद मलाई लाग्छ यो हत्यारा पक्रिन त्यति समय लाग्छ जस्तो त लाग्दैन। प्रशासनले अलिकति चाँडो गरिदिएदेखि त अलि छिटै नै यसको समाधान हुन्छ जस्तो लाग्छ, किनभने यो त विकसित एउटा ठाउँ पनि हो, विकसित एरिया पनि हो। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, अब कसरी यसलाई अब सुरक्षित कसरी राख्नुपर्ने हो यही भन्न चाहन्छु। आउँदो दिनमा यस्तो घटनाहरू नघटोस् र अहिले जुन नानीहरू दिन प्रतिदिन बढ्दैछन्, हुर्किँदैछन्, पढ्दैछन्, उनीहरूले जुन शिक्षा हासिल गर्छन्, शिक्षा हासिल गरेर कुनै न कुनै काम लिएर यहाँ मात्रै नभएर कुनै न कुनै ठाउँमा जानुपर्ने हुन्छ र त्यो ठाउँमा त्यो नानीहरू सेफ रहोस्, सेफ्टी रहोस् भन्न चाहन्छु।
र दर्शकवृन्द, यसरी तपाईहरुले सुनिहाल्नुभयो टोट गाउँका निवासीकोबाट उहाँहरूले न्याय चाहिरहेका छन्। युवतीले, ती जसले ज्यान गुमाए ती युवतीले न्याय पाउनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। त्यसैलाई लिएर विभिन्न सङ्घ संस्था साथसाथै यसरी टोट गाउँका नागरिकहरू अघि आएर यसरी युवतीको न्यायको निम्ति भक्तिनगर थानामा आज ज्ञापन पत्र बुझाइरहेका छन्। भित्र ज्ञापन पत्र बुझाउने प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू गइसकेका छन् भने बाहिरी परिसरमा टोट गाउँका बासिन्दाहरू छन्। उहाँहरू यसरी बाहिरी परिसरमा प्रतीक्षामा छन् र युवतीको न्यायको प्रतीक्षामा उहाँहरू यसरी भक्तिनगर थाना बाहिरी परिसरमा बसेका छन्। तपाईहरुलाई फेरि पनि जानकारी गराइदिउँ कि गत 7 नोभेम्बरको रातिको घटना हो। सिलगढीको भानुनगर 42 नम्बर वार्डमा बसोबास गर्दै आएकी, भाडामा बसोबास गर्दै आएकी युवती पुष्पा छेत्रीको रहस्यमय मृत्यु भएको घटना उजागर भएको, जसमा उनको गला रेटिएर घटना भएको, उनको गला रेटिएर हत्या गरिएको परिवार पक्षको आरोप छ। यसरी पुलिस प्रशासनले झट्टभन्दा झट्ट ती युवतीलाई न्याय दिनुपर्छ भन्ने माग गर्दै यसरी विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषहरू साथै यसरी टोट गाउँका बासिन्दाहरू भक्तिनगर थाना बाहिर यसरी आइरहेका छन् र हामी यहाँ केही बात गर्नेछौँ। दाजु नमस्कार, तपाईँ कहाँबाट?
नमस्कार, म सिलगढीबाटै हो,
हजुर, र तपाईँको नाम?
सुरज छेत्री।
यस प्रकारको घटनाहरू है सिलगढीमा दिनौदिन देखिरहेका छौँ, के भन्नुहुन्छ?
दिनोदिन भइरहेछ। अब हेर्नुहोस्, हामीले त भन्नु के छ, अब हिसाबमा यो घट्नुपर्नेमा झन् बढ्दै जाँदैछ। आरजीकरको बादमा त झन् बेसी भयो। आरजीकर हुनुको बादमा, आरजीकरको जुन चाहिँ घटना भयो त्यसको बादमा त झन् बेसी भयो। अब आरजीकरको यत्रो आन्दोलन हुनुको बादमा सोचाइ भएको थियो कि चलो यो काण्डबाट अलिकति घट्छ होला, सायद अलिक कम्ती हुन्छ होला, मान्छेको अब दिमाग खुल्लिन्छ होला, तर होइन, अझै उल्टा बढी बढाइ भएर मान्छेले त झन् दिन ब दिन डेली जस्तो यो काण्ड गर्नु थाल्यो। एउटा छोरीलाई रेप गर्नु, मार्नु, यही नै चलिरहेको छ अहिले बङ्गालमा। योभन्दा बेसी अरू केही चलेको छैन।
अच्छा, आज यहाँ ज्ञापन पत्र बुझाइँदैछ है विभिन्न सङ्घ संस्थाबाट, साथै परिवार पक्ष अनि टोट गाउँ नागरिकहरूबाट है, के भन्नुहुन्छ?
टोट गाउँ नागरिकहरू अब हेर्नुहोस्, अहिले आज ज्ञापन पत्र बुझाउँदैन, आज उहाँलाई खालि आइसी सरसित मौखिक बात गरेर उहाँलाई सोध्ने कि कति दिनभित्रमा उहाँले यो कारवाही गर्ने हो, कति दिनभित्रमा उहाँहरूलाई एरेस्ट गर्ने हो आरोपीहरूलाई। अब उहाँले के भन्नुहुन्छ, अब त्यो भन्नुको बादमा अगर त्यो दिनभित्रमा पनि अगर एरेस्ट भएन, उ त्यो भएन भने चाहिँ उहाँको टोट गाउँको जति गाउँवासीहरू छ उहाँहरूले चाहिँ एउटा डिसिजन लिनुभएको रहेछ कि भोलिको दिनमा बाइचान्स अगर भएन भने चाहिँ गाउँ डल्लै पल्टेर आएर चाहिँ यहाँनिर धरना प्रदर्शन र त्यति बेला चाहिँ एउटा मास पिटिसन पनि गरेर कि के चाहिँ गर्छ त्यो कुरा भएको छ। अब उहाँहरू निक्लेपछि अब के भन्नुहुन्छ आइसी सरले अहिले बुझेर त्यही के बात हुन्छ हेरौँ, त्यसको बादमा कता अगाडि के गरिन्छ त्यही नै हो। अब जति हेर्नुहोस् है, यो केस त अब झन् दिन पर दिन दिन पर दिन दिन पर दिन झन् कम्ती होला भन्दा झन् बढ्दै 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 कति बढाउनु छ। अब अन्त मान्छेलाई त अहिले त यस्तो भयो कि अब हाम्रै छोराछोरी, हामी सिलगढीमा बस्छौँ तर पनि हाम्रो छोराछोरीलाई एक्लै कहीँ पठाउनु डरमर्दो भइसकिसक्यो, कसैले बाटैबाट तानेर लाँदैछ। अहिले बिचमा सुन्नुभएको थियो होला, टोटोमै गाई हुँदै थियो, किडन्याप हुँदै थियो, यो काण्डहरू चलिरहेको छ, बङ्गालमै चलिरहेको छ, यो अरू जग्गा छैन, बङ्गालमा सबभन्दा बेसी भएको छ अहिले यो क्राइम, यति बिना भएको छ। अब यसलाई चाहिँ के गरेर सम्हाल्ने, कसो गरेर सम्हाल्ने, अब जो रोलिङ गभर्मेन्ट हुनुहुन्छ उहाँले एउटा केही उयो लिनुपर्ने हो। अब उहाँले रोलिङ गभर्मेन्ट किन चुप लागेर बस्नु भएको, अब त्यो त अब उहाँहरूलाई नै याद छ किन बस्नु भएको, के कारणले बस्नु भएको। त्यही त आज गभर्मेन्ट अगर ठिक छ भने त हेर्नुहोस् है, यस्तो हुनु रोक्नु गभर्मेन्टलाई केही टाइम लाग्दैन। कति टाइम लाग्छ लु भन्नुहोस् त, पुलिस प्रशासनलाई कति टाइम लाग्छ यो रोक्नु? कस्तो कस्तो क्राइम त रोक्छ भनेपछि यो नाटक केही पनि होइन। तर अहिले खोइ
यस प्रकारको घटनाहरू उजागर भइबस्नु सिलगढीमा त्यो पनि है, यो कसको कमजोरी लाग्छ तपाईँलाई?
सिलगढीमा यो त स्टेट गभर्मेन्टको कमजोरी हो नि, किनभने हेर्नुहोस् स्टेट गभर्मेन्ट र पुलिस प्रशासनले अब उहाँहरूले पनि पुलिस प्रशासनलाई अब दोषौँ भने पनि के दोषौँ हामी? पुलिस प्रशासन त जब घटना हुन्छ सुन्छ त्यहाँ जान्छ, उहाँहरूले खोज्छ, केही क्लु भेटेन भने उनीहरूले पनि के गर्छ, अब क्लु त चाहियो उहाँहरूलाई पनि, अब त्यो क्लु नभेटाएर उहाँले पक्रिनु सक्दैन। अब त्यो पक्रा पर्नुको लागि त उहाँले त अब हेर्नुहोस् क्लु निकाल्नु चाहियो भने पुलिस प्रशासनले बहुत ठुलो निकाल्न सक्छ, यताउति खोजेर निकाल्छ, सिसिटिभी फुटेजहरू अहिले दुनियाँभरको छ, मान्छेले घर घरमा सिसिटिभी फुटेज लगाएको छ, खोज्नु चाहियो भने सबबाटै निक्लिन्छ। तर त्यही हो कि अब कहाँबाट चाहिँ के टुटी छ, अब त्यो चाहिँ गभर्मेन्टलाई याद छ र यहाँ हाम्रो पुलिस प्रशासनलाई याद छ, अरू त कसलाई याद हुन्छ लु भन्नुहोस्।
हुन्छ।
म त यिनै हो नि। हजुर, मलाई त।
र यसरी तपाईँलाई फेरि पनि जानकारी गराउँ कि यसरी टोट गाउँका ती पुष्प छेत्री जो 26 वर्षीय युवती, उहाँको रहस्यमय मृत्युलाई लिएर अहिले घडी भने सिलगढी साथसाथै बाग्राकोट क्षेत्रदेखि लिएर नै सनसनी मचिरहेको अवस्था छ।
म सालुगढाको निवासी हो, नेटिभ सिटिजन हो सालुगढाको। Thank you.
दाजु, के भन्नुहुन्छ यो घटना जुन दिनौदिन यसरी उजागर भइरहेको छ है?
हेर्नु सर, अब दिनै दिन यसरी उजागर भइरहेछ। यसमा चाहिँ हाम्रो मतलब कि म अब भन्नु गयो भने चाहिँ ठुलो रिजन आउँछ। अब हेर्नुहोस्, अब मान्छेहरू एजुकेटेड भएन भने यस्तो पाराको काम गर्छै गर्छ। ड्रगमा जान्छ मान्छे, रक्सी गाँजाहरूमा जान्छ, होइन? अब कुरा यो हो, कुनै पनि राम्रो मान्छेले त यस्तो पाराको कामहरू त गर्दैन। अब अर्को कुरा यो भयो, जुन चाहिँ पनि काम भएको छ यो कुराको चाहिँ जस्टिस छिटोभन्दा छिटो पाएको राम्रो, मैले भन्ने कुरा यो हो। Thank you sir.
Thank you.
आगोश पनि त्यसलाई भनिन्छ। म त्यसको अध्यक्ष हो, सगन मोक्तान, बाग्राकोट निवासी। जो घटना हुआ है 27 तारीख को, हिंदी वाले भी है, बंगला वाले भी है, 27 तारीख को जो घटना हुआ है वो एक निर्मम हत्या हुआ है। ये पहली बार नहीं हुआ है, इससे पहले भी 4 घटना हो चुका है। उस घटना का परिणाम क्या है? उस घटना का परिणाम अभी तक कुछ नहीं हुआ। उसका परिणाम एक सशक्त परिणाम, उसका उस अपराध का दंड अभी तक तय नहीं हुआ है। This is the reason जब सभी संगठन को हमें तकलीफ होता है। तो इसीलिए हम लोगों ने यहाँ मेमोरेंडम देने आए थे। इसका क्या हुआ, हम लोगों ने ये घटना का 27 तारीख का घटना को भी हमने उनसे बात किया, इससे पहले का घटना का भी क्या हुआ उससे ये भी बात किया हम लोगों ने। तो हम लोग why only Gorkha, Nepali speaking Gorkha girls are targeted in Siliguri? आज से पहले 90 साल में कुछ नहीं था, वो लड़की क्यों टारगेट होता है, एक जानने को जरूरी है। और सिलीगुड़ी में जब भी कोई भी भाड़ा में रहता है तो उसका वेरिफिकेशन क्यों नहीं होता है? ये कानून पक्ष का वो है ना, कमजोर पक्ष है ना। तो हमारी तरफ से यही होगा कि देखो आज क्या हो रहा है, हाँ, सीता का हत्या, सीता का चीरहरण राम ही कर रहा है। कहने का मतलब ये है कि हमारी लड़कियों के ऊपर ये ये इस प्रकार का घिनौना करतूत क्यों हो रहा है? आज से पहले 4 घटना आप देख लीजिए, क्यों हो रहा है इससे? इस चीज में हमें जानना जरूरी है। हमने इसीलिए हम लोगों ने उनसे बात किया कि इसका ट्रांसपेरेंट निष्पक्ष जांच होना चाहिए। अगर निष्पक्ष जांच नहीं होना चाहिए, ट्रांसपेरेंट नहीं, तो हम लोग सड़क में आएंगे।
आइसिस क्या बोल रहे हैं इस विषय?
आईसीसी बोल रहा है कि हम लोगों ने अभी सुबह भी हम लोगों ने पीएमआर के लिए गया था, पोस्टमार्टम रिपोर्ट के लिए गया था, अभी नहीं मिला, बुधवार को मिलेगा बोल रहा है कि। अब वहाँ से पीएमआर रिपोर्ट में क्या आएगा ये भी पता नहीं है। अब इसमें रेप हुआ कि हुआ नहीं हुआ है, फांसी क्यों, खाली हमारी लड़की को बकरा है क्या कुछ उसको हलाल करेगा? हाँ, कहीं भी रेट के मार देगा, कहीं भी सस्ता है। मैं इसीलिए कहता हूँ, जितने भी पहाड़वासी है, तराईवासी है, डुवर्सवासी है, जब अपनी लड़कियां पढ़ाई करने के भेजता है, स्वनिर्भर के लिए अपनी नौकरी करने के लिए भेजता है, कम से कम एक बार जांच तो कर ले कि किस इलाके में रहता है, अपना माँ बेटे किस तरह से रह रहा है। हमारी पक्ष से भी, हमारी बिरादरी के पक्ष से भी कुछ गलतियां हैं, पुलिस की तरफ से भी कुछ गलतियां हैं, तो इसका वो क्यों नहीं होता, समाधान क्यों नहीं होता? अब ये लड़कियां, बहुत सारे पहाड़ की लड़कियां पढ़ रहा है, रात को 1-1 बजे 2-2 बजे तक घूम रहा है, और सब संप्रदाय की घूम रहा है, ऐसा नहीं कि हमारा ही घूम रहा है, मगर टारगेट हमारा हो रहा है खाली। अब किस हिसाब से वो रात को घूम रहा है, कहाँ पढ़ रहा है, क्या खा रहा है, घर में कौन आ रहा है, कौन जा रहा है, किसके साथ दोस्ती कर रहा है, ये किसका काम है? ये हमारे केटीहरूको, हाम्रो परिवार पक्षको, मातापिताको यो होइन, यो जिम्मेवारी होइन।
सर, यो घटनालाई लिएर तपाईँहरू एउटा सङ्गठन हुनुहुन्छ होइन, अराजनीतिक सङ्गठन, तपाईँहरू मात्र देखा पऱ्यो नि, अन्य सङ्घ संस्थाहरू यो घटनालाई लिएर अगाडि आएको देखेन नि।
म अरू सङ्गठनले के गर्छ के गर्छ अब म त्यो चाहिँ भन्दिनँ। म चाहिँ मेरो गाउँकोले परेकोले, योभन्दा अगाडि कालचिनीको पनि परेको थियो, त्योभन्दा अगाडि थुप्रोको परेको थियो नि त, यी सिलगढीको पनि पऱ्यो। देख्नुहोस्, जहाँ आदिवासीलाई पर्छ, जहाँ गोर्खालाई पर्छ, आगो चाहिँ डन्ठा लिएर निक्लिन्छ नि, यस्तो डन्ठा लिएर हेर्नुहोस् है, यस्तो डन्ठा लिएर निक्लिन्छ नि हो। अगर मिला, हमें मिला तो घर के अंदर घुस के मारेंगे ये चीज। अगर उस अपराधी को मिला, सरकार क्या कर रहा है, पुलिस क्या कर रहा है, उससे मतलब हम घुस के मारेंगे, घर के अंदर घुस के मारेंगे, ये जरूर पक्ष रख लेना।
अच्छा दाजु, आज ज्ञापन पत्र बुझाउनु भएको छ है, के तपाईँहरूले अल्टिमेटम दिनुभएको छ?
एक हप्ताको अल्टिमेटम, 6 दिन, 6 days, not only 1 week, 6 डेजको ओपनिङ दिएको छ हामीले, उहाँलाई टाइम दिएको छु। हामी 6 दिन बादमा आएर तपाईँलाई चेकअप गर्छु, तपाईँले के काम गर्यो भनेर। उसले बुधबार भनेको छ, बुधबारमा त 3 दिन, 3 दिनको बादमा उसले गएर रिपोर्ट चेक गर्छ। अब रिपोर्टमा पिएमआरमा के आउँछ, किनभने पिएमआर भनेको त खेला, पैसाको खेला हो, सिधा कुरा। अब कसले गर्छ के गर्छ हो। अब यसमा पोलिटिकल इन्फ्लुएन्स छ, पोलिटिकल दबदबाउ छ क्यान्डिडेटमाथि जसले अपराध गर्यो हो, अब त्यो अपराधी पनि भेटेको छैन भनेर भन्दैछ। अब केटीको एउटा दोष के लाउँदैछ, त्यो केटीले एउटा केटा चाहिँ म यो चाहिँ मेरो बुढा हो भनेर परिचय पनि गरायो भनेर पुलिसले भन्दैछ, हामीले भनेको होइन हो, हामीले भनेको होइन, पुष्प छेत्रीको परिवारले भनेको होइन, बाग्राकोटले भनेको होइन, डुवर्सले भनेको होइन, पुलिसले भन्दैछ हो, अन्त खबर कागजले भन्दैछ अरे हो, त्यो चाहिँ मैले पत्याइनँ हो।
यो घटनाको पछाडि प्रेम प्रसङ्गकै सङ्केत हो, त्यही भन्नु खोज्नु भएको?
अब प्रेम प्रसङ्ग के, प्रेम गर्नु चाहिँ नराम्रो हो? प्रेम प्रसङ्ग जसैलाई गरोस्, पन्जाबीसँग मुस्लिमसँग बिहारीसँग हत्या गर्नु चाहिँ राम्रो हो?
हत्या त हुँदैन नि,
कसैको छोरी, त्यो बिहारीको छोरी हुन्छ, मुसलमानको छोरी, बङ्गालीको छोरी, छोरी त छोरी हो, लडकी त लडकी होइन।
प्रेम गर्नु त पाउँछ नि, हत्या गर्नु किन पाउँछ?
यो चाहिँ नारीको चाहिँ सम्मान त हुन चाहिए कि नै चाहिए? नारीको सम्मान हुनुपर्छ कि पर्दैन? तर त्यसै गला रेटेर मार्नु त भएन त। के यो दसैँ सकेको त गला रेटेको जस्तो, विजय दसैँ मनाएको जस्तो हाम्रो केटी त्यति साह्रो सस्तो छ? पहाडको नेताहरू, तराईको नेताहरू, सबै राजनीतिक दलले गर्छु हो, यस विषयमा बोल्नुपर्छ। तिमी आरजी करको लागि मोमबत्ती लिएर सडकमा एक एक महिना आन्दोलन गर्छौ भने किन चाहिँ नेपाली चेलीको लागि चाहिँ तिमी आन्दोलन गर्नु सक्दैनौ? किन तिमी नेपाली चेलीको लागि चाहिँ सडकमा आउनु सक्दैनौ? किन मोमबत्ती बाल्दैनौ? किन सडक जाम गर्नु सक्दैनौ? केटी होइन, नेपाली चाहिँ केटी होइन, गोर्खाको युवती केटी होइन। हामी बङ्गालीलाई भए पनि बङ्गालीको लागि पनि लड्छौँ, हामी लडिरहेको छौँ, आदिवासीलाई पर्दैन त। तर गोर्खा केटीको लागि चाहिँ चार चारवटा यहाँ घटना भयो, एक दिन पनि मन्त्री के अरे एमएलए र एमपीहरू एक दिन आउँछ, घरमा जान्छ हो, अन्त के दुःख प्रकट गर्छ, त्यहाँदेखि गायब। नेपाली केटीहरू त्यसरी सस्तो
म त्यही प्रश्न गर्न आँटिरहेको थिएँ है, सामाजिक सङ्गठनहरूको दायित्व के ज्ञापन पत्र दिनुसम्म मात्रै सीमित हो त?
होइन नि, सामाजिक सङ्गठनले गर्छ नि।
हामीले देखिरहेका छौँ हजुर सर, हामीले देखिरहेका छौँ।
सामाजिक सङ्गठनले होइन, सामाजिक सङ्गठनको मात्रै त जिम्मेवारी हो यो। केटीहरूको यो यसरी दुःख गर्नु, सडकमा आउनु, विरोध गर्नु अरू सङ्गठनको जिम्मेवारी छैन। सामाजिक सङ्गठन भनेको चाहिँ खालि एनजिओ गर्ने मात्रै, साहित्य सङ्गठनहरू पनि छ, खेलकुद सङ्गठन त सामाजिक सङ्गठन हो।
जयन्ती मनाउनु मात्रै सङ्गठन हो, खालि कविता र लेखहरू मात्रै लेख्नु पत्रकारको जिम्मा हो। पत्रकारले त झन् सरकारलाई हल्लाउनु सक्नुपर्छ, किन चौथो स्तम्भ तपाईँहरू हो। तर आज नेपाली केटीलाई चौथो यस्तो हुँदाखेरि चाहिँ किन चाहिँ बोल्दैन अरू सङ्गठनको मान्छेहरू? दुनियाँभरको सङ्गठन, मारवाडी युवा सङ्गठन छ, बङ्गाली साहित्य सम्मेलनहरू छ, मुस्लिम लिगहरू छ, एमयुहरू छ, दुनियाँभरको बीजेपी छ, कङ्ग्रेस छ, टिएमसी छ, किन बोल्दैन? नेपालीले पर्दा चाहिँ नेपालीको चाहिँ भात खाने, तिमी पैसा लुट्ने, बजार चलाउने, यो कसको जग्गा हो?
नेपाली चाहिँ लुट गर्ने
यो 1632देखि आज हाम्रै दशा यस्तो। 1990 सालसम्म म यहाँ पढ्दासम्म एउटा घटना पनि हुन्थ्यो, रेप पनि हुँदैन थियो। आज किन रेप हुन्छ? किन यो जनमानसहरू बढेको छ यहाँ, यहाँ पपुलेसन बढेको छ। अब त्यो टोटगाउँ भन्ने जग्गा 10 वर्षदेखि बाढ पीडितले परिरहेको छ। हामीले 2022देखि लिएर बाँधको लागि लडिरहेको छौँ। त्यही जसलाई चाहिँ खानु पुगेको छैन उनीहरूलाई हम्मे परे जमिनहरू बगाएर, घरबारहरू बगाएर कोही बेला त्यो तोपको गोलीहरूले मरिरहेको छ। त्यस्तोलाई फेरि अर्को छोरीलाई पनि त्यो नगर्नु, त्यो त अन्याय अत्याचार हो नि त। त्यो त भगवान्ले पनि बुझ्नुपर्ने हो नि त।
सुन्नुहोस् न सर, यो यस्तो घटनाहरूमा परेका जो पीडितहरू छन्, मृतकहरू छन्, उनीहरू साधारण परिवारबाट नै बिलोङ गरेका हुन्छन् है।
साधारण भन्दा नि साधारण
किन साधारण परिवारका छोरीचेली नै टार्गेट हुँदैछन्?
सस्तो। तपाईँ सपोज म एउटाको पीडित भएर हो, कति दिन जति कोर्टमा लड्नु सक्छौँ? एउटा मिनिमम वकिलको दाम 5,000 रुपियाँ पर हियरिङ। अब ठुलो वकिल गरेर 25,000 50,000 लाख रुपियाँ।
एकदम रियली कुरा हो, रियली कुरा।
अब मनु सिंघवीहरू, राम जेठमलानीहरू जस्तो यहाँको ठुल्ठुलो त बोलाउन सक्दैन कि एक महिनामा एक सालमा के हियरिङमा कम्प्लिट गर्न सक्दैन? हामी सक्दैनौँ त। चियाबारी खेतीपाती गर्ने मान्छे हो हामी, साधारण मान्छे, we cannot afford money.
कहाँ सक्छ? कसरी सक्छ? गाह्रो पर्छ, पैसै छैन, पैसाले चल्छ नि त त्यो,
वकिल र कानुन त पैसाले चल्छ नि त हौ। हामीले हाम्रो अनुहारले, गोर्खाको अनुहारले, बङ्गालीको मुसलमानको अनुहारले चल्दैन।
चल्दैन।
पैसा देखो, पैसा फ्याँको, तमासा देखो।
तमासा देख
त्यसो भए गाउँ बस्तीका छोरीचेलीहरू अब सहर नपस्नु र?
न पस्नुपर्छ, अझै पस्नुपर्छ, तर अनुशासन बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आमा बाउको आज्ञामा बस्नुपर्छ, समाजको परिधिभित्र बस्नुपर्छ, पढ्नुपर्छ। अझै जुडो कराटेहरू अझै सिक, बरु लडाउने शक्तिहरू तिमीले कलाहरू सिक न त। अब त्यो पछौरीको जस्तो समातेर राख्नु त भयो, घरमा त्यो घाग्रा ओढेर राख्नु त भएन नि त। हाम्रो चेलीहरू सिलगढीमा आएर चाहे त्यो ब्युटी पार्लरमा काम गरोस् या एउटा सपमा काम गरोस् या मलमा काम गरोस्, स्वनिर्भर आत्मनिर्भर हुँदैछ नि त। आत्मनिर्भर त गर्नु पऱ्यो, परिवार त पाल्नु पऱ्यो नि त। कसैको घरमा बाउआमा छैन, कसैको कमाउने छैन, कसैको सरकारी नोकरी छैन। अब भन्ने घरमा बसे पनि खेतीपाती मात्रै गर्नु, खेतीपाती त हाम्रो एउटा पार्ट हो, हामीले आफ्नो जमिन खेती गरेर राम्रो चिज खानुपर्छ भनेर गरेको हो नि त। तर यसरी जब स्वनिर्भर गरेर आउँछ टार्गेट गर्नु चाहिँ यो चाहिँ न्यायोचित भएन नि त। यहाँको यो सिलगढीको समाजले पनि त जान्नु पर्यो, त्यो समाजभित्र त्यो कुनै पनि कलोनीमा बसोस्, कुनै वार्डमा बसोस्, त्यो वार्डको बसेको मान्छे मातापिताले अभिभावकहरूले पनि त याद गर्नु पर्यो, यहाँ बाहिरको एउटा चेली आएको छ, छोरी आएको छ, उनीहरूलाई पनि याद गरौँ भनेर। किन उनीहरूको घरमा पनि चेली छ नि त हौ। त्यो प्रकृति, त्यो पवित्री किन आउँदैन? त्यो चरित्र किन निर्माण हुँदैन? सिलगढी आज किन चाहिँ यो हुँदैछ, अखडा हुँदैछ, अपराधको अखडा हुँदैछ, ड्रग्स पनि यिनै हुँदैछ, चेलीबेटी पनि यहीँ हुँदैछ।
अखडै परिरहेको छ।
जस्तै यो घटना, यो केस छ नि, यो केसमा सुस्तपन छायो भने हजुरहरूको सङ्गठन जो है, सङ्गठनले के रूपरेखा तय गर्नेछ?
हामी चाहिँ लडाइँ झगडा गर्ने मान्छे होइन हो, जाइ लाग्ने पनि होइन हो, आइलागेपछि चाहिँ छोड्दैनौँ हामी।
हजुर, हामी
हामी त्यतापट्टि लेखापढी हाम्रो चल्दैछ। मैले अहिले आइसी साहबलाई पनि भने, म म्याडम आउनु हुँदैछ ममता ब्यानर्जी, हामीले भेट्ने कोसिस गरेको छु मैले, एपोइन्टमेन्टको लागि अब दिन्छ दिँदैन, ठुलो मान्छे हो, त्यहाँ पनि हामी कुरा राख्छौँ, पत्रकारहरूबाट पनि राख्छौँ, हजुर जस्तो चौथो स्तम्भबाट मिडियाबाट पनि हामी कुरा राख्छौँ। लेखापढी गर्नुमा त हामी कलाबाजी छौँ, अस्ताद छौँ, छोड्दैनौँ। प्रेस गर्नु त्यो त हामी मान्छेलाई उठाउने कामहरू, जगाउने कामहरू त गर्दै गर्छौँ नि। तर आज डुवर्सलाई पर्दा चाहिँ पहाड र तराई चाहिँ किन चुप हुन्छ, सिलगढी किन चुप हुन्छ? डुवर्सको छोरी चाहिँ छोरी होइन, घटना त सिलगढीमा भएको हो नि त। हाम्रो चेलीको लागि चाहिँ किन हुँदैन त? आरजेकरको लागि देश साला हस्पिटल बन्द हुन्छ भने त्यो पनि एउटा छोरी थियो, हामी पनि हामीले सम्मान गर्छौँ, छोरीको लागि हामीले पनि गयौँ। तर मेरो चेली आज त्यस्तो हुँदाखेरि चाहिँ तिमी नबोल्ने, त्यो त भएन नि त, एक पक्ष मात्रै भयो नि त। यसैले गर्दाखेरि हेर्नुहोस्, लङभ्यूमा जसरी जनक्रान्ति आयो हो, हाम्रो आत्मसुरक्षा र अस्मिताको रक्षा चाहिँ हुनुपर्छ। त्यो कसरी हुन्छ हामीले आफैले गर्नु सक्नुपर्छ।
ठिक ठिक, एकदम राइट कुरा हो।
दाजु, यस्तो घटनाहरू सिलगढीमा नेपाली युवा युवतीहरू जहाँबाट काम गर्न आउँछन् है, विभिन्न क्षेत्रबाट, पहाडबाट, तराईबाट, डुवर्सबाट यहाँ काम गर्न आउँछन् र यो प्रकारको घटनाहरू नेपालीमाथि मात्रै भइरहेको छ। अझै पनि नेपाली युवतीहरू कतिपय कामहरू गरिरहेका छन्, सिलगढीमा बसेर आफ्नो घर धानिरहेका छन्। ती युवतीहरूलाई के सन्देश दिन चाहनुहुन्छ युवा युवतीहरूलाई?
हेर्नुहोस् भाइ बहिनी हो, र विशेष गरी मातापिता र दाजुभाइ, जसको बहिनी हो, कसैको दिदी हो, कसैको छोरीबेटी हो, उसको छोरीबेटीहरू, नानीहरू पठाउनुहोस्, आत्मनिर्भर गर्नुहोस्।
गर्नु चाहिँ पर्छ।
सिलगढीमा राम्रो राम्रो कलेजहरू छ, राम्रो राम्रो इन्स्टिट्युसन ट्रेनिङ सेन्टर्सहरू छ, हो, राम्रो पढाउनुहोस्, तर उनको निगरानी त राख्नुहोस्। तिमीले कसको घरमा राख्दैछौ, त्यो परिवार समाजमा कस्तो छ, वरिपरि कस्तो छ, त्यहाँको समाज मान्छेहरू कस्तो छ, के खाँदैछ मेरो छोरीले, तिमीलाई डेली आँखा लगाएर, मैले क्यामेरा लगाएर कमसेकम हप्तामा एकपल्ट सोध, राति छोरी आयो कि आएन सोध, तिमी पबमा गएको थियौ कि डिस्को गएको थियौ, फिल्म हेर्नु गएको थियो कि साथीहरूसँग पार्टी गर्नु गएको थियो कि दोकानबाट ढिलो भयो कि नोकरीबाट ढिलो भयो कि, कमसेकम याद त गर। सिलगढी सुरक्षित छैन नि त। सिलगढी चाहिँ आज अखडा भएको छ, अपराधको अखडा भएको छ। र हाम्रो दिदीबहिनीहरूलाई यही रिक्वेस्ट गर्छु, प्लिज आफू पनि अनुशासनमा बस्छ। हामीले अरूलाई औँला ठहराउनु भन्दाखेरि हामी पनि अनुशासनमा बसौँ, म त त्यो भन्छु। र यसर्थ दिदीबहिनीहरूलाई सतर्क बस्नुहोस्, आउनुहोस् सिलगढीमा, इन्जोय गर्नुहोस्, घुम्नुहोस्, फिल्म होस्, सपिङ गर्नुहोस्, सबै कुरा, तर आफ्नो अनुशासनमा बसेर र मातापिताको अनुशासनमा बसेर परिधिभित्र गर्नुहोस्।
सीमित नबसेर।
त्यो चाहिँ त्यसले गर्दा चाहिँ हामी पनि बाँच्छौँ होला। किन मेरो पनि त एउटा छोरी छ, तपाईँकोहरू पनि छोरी होला, कसैको पनि छोरी होला, अलिकति याद त गर्नु पऱ्यो नि त। मेरो भनाइ चाहिँ त्यो हो। तर जिस दिन मिलेगा घर में घुस के मारेंगे, यो कुरा पत्ता हो फेरि। यति कुरा चाहिँ याद राख्नुहोस्, किनभने अब बहुत बेसी भयो। र पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई, सङ्घ सङ्गठनका दाजुभाइहरूलाई हो, यता पनि हेर्दै गर्नुहोस्, आफ्नो समाज कतातिर बिथोलिँदैछ, हाम्रो दिदीबहिनी हाम्रो समाजको दाजुभाइहरू कता कता हराउँदैछ, के गर्दैछ हो। किन चाहिँ अब हेर्नु मेट्रोपोलिटन सिटीतिर, बेङ्गलोरमा हेर्नुहोस्, बम्बईमा हेर्नुहोस्, दिल्लीमा हेर्नुहोस्, why only Gorkhas, north इस्टको केटीहरूलाई मात्रै किन टार्गेट हुन्छ? आज त्यही सिलगढीमा हुँदैछ। यो सोच्ने बेला भएको छ।
त्यही सिलगढीमा इज्जत छैन।
यो भएको छ सिलगढीमा त्यत्रो 5 लाख गोर्खाहरू छ भनेर भन्दैछ। खोइ त, खोइ बोलेको, खालि भातै खानु मात्रै हो, भातै खाएर सुत्यो बस्यो, त्यति मात्रै त रहेछ। समाजको सरोकार छैन रहेछ त। समाजको सरोकार पनि त हुनुपर्छ। समाजमा बसेपछि भोलि चाहिँ मलामी चाहिन्छ है, मलाई खाने बाघले चाहिँ भोलि तिमीलाई पनि खान्छ, याद गर्नु। गोर्खे समाजहरू, मारवाडी समाजहरू, बङ्गाली समाजहरू, मुस्लिम समाजहरू, कुटो, राबा, राजवंशी जम्मै, मलाई खाने बाघले चाहिँ आज खाने तिमीलाई पनि खान्छ। यो हो मेरो भनाइ चाहिँ। यसर्थ सबैजना, सबै जाति धर्म सबैको आएर चाहिँ यस कुरोको विरोध गरौँ। खालि एक पक्षलाई मात्रै, आज खालि आरजे करलाई मात्रै ठुलो आवाज बनाएर अभयकाण्डलाई मात्रै गरेर हाम्रो पनि छोरी चेली यहाँ मरेको छ, निर्मम हत्या भएको छ, त्यसको न्याय जाँच हुनुपर्छ। पश्चिम बङ्गाल सरकारलाई, ममता दिदीलाई यसमाथि निगाह राख्ने, यसमा माथि दया राख्ने, यसमा चाँडो निर्णय हुने, न्याय दिने निर्देश दिनुपर्छ भनेर म यहाँबाट अनुरोध गर्दछु।
चाँडोभन्दा चाँडो न्याय दिलाउनु, न्याय दिलाउनु पर्छ।
त्यही त लगातार भइरहेको छ। अब के भन्ने, प्रशासनहरूले अलिक ढिलाइ गरेको छ जस्तै लाग्छ मलाई त, किनभने कन्टिन्यू भइरहेको छ यो त एक महिनादेखि, एक महिनामा 3टा मर्डर भइसक्यो। झुन्डेर मऱ्यो भन्छ, घरि के भन्छ होइन। त्यो प्रशासनहरूले चाहिँ ढिलाइ छ यसमा चाहिँ। अब प्रशासनहरूले चाहिँ ढिलाइ नगरेको भए त यस्तो हुन्थेन होला। मरेको मरेको छ, कुकुर बिरालो मारेको छ, मरेको मरेको छ। अब के भन्ने, दुःख लाग्छ। कति सुन्छु हामीलाई, हाम्रो छोरीचेलीहरूलाई बाहिर पठाउने पनि डर सरी छ। बाहिर नजाउँ भने बाबुआमालाई कसले हेर्ने? अब बाहिर आयो भने यस्तो मर्डर कन्टिन्यू भइरहेछ। यो चाहिँ के चाहिँ कसको कमी हो? प्रशासनको त कमी होला। अझ प्रशासनले स्ट्रिक्ट गरेको भए त, कडा से कडा कानुन भएको भए त यस्तो घटना हुन्थेन होला। साउदी।
उन्होंने कही कि वहाँ पर जो उस घर में रहती थी उस घर को सील कर दिया गया है और वहाँ पर इन्वेस्टिगेशन चलेगी, उसके बाद ही पता चल पाएगा।
जिस तरह से कोलकाता में हादसा हुआ, एक घटना, ऐसा ही घटना हुआ नर्स के ऊपर, आज आपके गांव पर, आपके इलाके पर ऐसा हुआ है, बेटी को, है ना, सिलगढी में रहते थे, तो इस घटना को लेकर अगर प्रशासन कुछ नहीं करेंगे तो वैसे ही रूप धारण करेंगे।
जी। देखिए, प्रशासन को भी समय देना पड़ेगा, ठीक है। हम लोग समय दिए हैं 2 दिन का। अगर प्रशासन नहीं सुनती है, प्रशासन कोई स्टेप नहीं लेती है, तो भारतीय जनता पार्टी पूरे जोर तोड़ से रोड में उतरेगी और घेराव करेगी और हम लोग छोड़ने वाले नहीं हैं।
हम लोगों ने जस्ट पीसफुली पुलिस से बात की है। पुलिस ने भी आश्वासन दिया है कि हम लोग जहाँ तक हो सके हम लोग जल्द से जल्द उस एक्यूज को जिन्होंने ये घटना घट किया है उसको पकड़ेंगे। हम लोग को शक है कि ये देखिए, ये छठ पूजा के दिन हुआ है, तो छठ पूजा के दिन ये घटना जो घटा है वो प्री प्लान घटना है। उसको पता है कि छठ पूजा के दिन सभी लोग घाट में चले जाएंगे और उस एब्सेंस में उसने घटना को अंजाम दिया और चुपचाप निकल गया। और कौन है क्या है ये तो पुलिस ही बताएगी जांच और इन्वेस्टिगेसन करने के बाद।
लगातार इस प्रकार का घटना सिलगढी में हो रहा है, ये पहली घटना नहीं है, कंटिन्यू 2 हफ्ता आगे भी ऐसे घटना हुआ था, उसके बाद 1 महीना आगे भी ऐसे घटना हुआ था, बारम्बार ऐसा घटना हो रहा है। एक
देखिए प्रशासन की पूरी तरह से ये फेलियर है। प्रशासन सिर्फ क्या ऐसा ही होता रहेगा? और मैंने सुना एक समाज सेवी बोल रहे थे कि सिर्फ नेपाली बेटियों के साथ ही ऐसा हो रहा है, तो मैं इससे तो ये नहीं रखता हूँ, सहमत नहीं रखता हूँ, लेकिन मैंने देखा माटीगढ़ा में भी ऐसा हुआ था और ये बेटी के साथ भी हुआ, तो ये जघन्य अपराध है। बार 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 ये घटना घट रही है, मर्डर और के रेप। हम लोग को भी शक लग रहा है कि ये मर्डर के बाद ही, रेप के बाद ही ये मर्डर हुआ है।
जिस राज्य में मुख्यमंत्री स्वयं एक महिला है, उसी राज्य में महिलाओं के ऊपर इस प्रकार का
नहीं, यही बात मैं बोलना चाहता हूँ। देखिए, जिस राज्य का मुख्यमंत्री एक महिला है और आरजी कर जैसे घटना हो चुका है, आरजी कर घटना घटा, उसके बाद में पूरा पश्चिम बंगाल में आग जला, वो किसी से छिपा नहीं है, पूरा पश्चिम बंगाल में आग जला। उसके बाद भी यहाँ का कोई घटना नहीं। आप जायगांव वाला देखिए, जायगांव 8 साल का एक बच्ची को रेप और मर्डर करके, रेप करके मर्डर किया गया। वहाँ हुआ, नागराकाटा में हुआ, और वहाँ ऐसा भी हुआ जो इलेक्टेड है, जो पब्लिक रिप्रेजेंटेटिव है, उसका परिवार से मिलने जा रहा था, वो परिवार से भी मिलने नहीं दिया गया। मतलब क्या है, ये सरकार क्या क्या करना चाह रहा है? ये सरकार बदनाम ना हो और अपने आप को बचाने के लिए ये जो घटना घट रहा है, ये घटना जितना भी घट रहा है, ये घटना को कहीं ना कहीं ये सब छिपाने की कोशिश कर रहा है ताकि राज्य बदनाम ना हो।
छिपाने की कोशिश कर रहा है, बदनाम ना हो। और इसके
उससे बेहतर है, अगर छुपाने से तो बेहतर है आप सुरक्षा दो ना, महिला को सुरक्षा दो। महिला को इतना होना चाहिए कि लगना चाहिए कि नहीं, हम लोग 1 बजे रात भी अगर यदि बाहर निकले तो हम लोग सुरक्षा है, सुरक्षित है, ये एहसास होना चाहिए। और सरकार को ये एहसास दिलाना चाहिए यहाँ का पब्लिक को, मगर ये चीज नहीं कर रहा है। जितना भी हो रहा है वो छुपाने का चेष्टा कर रहा है। यहाँ को नहीं, आरजी कर होने के बाद में भी 3 ठो घटना ऐसा घटा हमारे नजर में, और भी घटा हुआ होगा पश्चिम बंगाल में, मगर हमारा डुअर्स क्षेत्र में 3-3 ठो घटना ऐसा हुआ जो पब्लिक रिप्रेजेंटेटिव को भी परिवार से मिलने नहीं दिया। मतलब क्या है, राजनीति क्या है, राजनीतिक किया जा रहा है यहाँ अपना राज्य को बचाने के लिए, और राज्य में जो घर क्राइम हो रहा है वो क्राइम रेट को कम दिखाने के लिए ये सब चीज किया जा रहा है।
मुख्यमंत्री सिलगढी आने वाली है, इस विषय आप लोगों का कोई प्रोग्राम रहेगा इस घटना को?
जरूर जरूर, अगर यदि यहाँ 3 दिन का हम लोग टाइम दिए हैं, 3 दिन अगर यदि किसी कोई सस्पेक्ट या एक्यूज को नहीं उठाता है तो हम लोग आने वाला दिन में इससे भी ये तो कुछ नहीं है, यहाँ कल हम लोग इंटीमेशन और अल्टीमेटम देने आए थे। अगर यदि 3 दिन के बाद में कोई डिसीजन नहीं आता है या कोई किसी को एक्यूज या सस्पेक्ट को नहीं पकड़ते हैं तो आने वाला दिन में ये एजिटेशन बड़ा रूप लेने वाला है।
अच्छा, कितना दिन का अल्टीमेटम बोला आपने?
हम लोग 3-4 दिन का ही दिया है। 3-4 दिन में अगर यदि आप लोग नहीं अगर यदि पकड़ते हैं तो ये एजिटेशन, इसमें हम लोग मंडल सभापति को इन्वॉल्व है, इसमें पूरा एमपी, दोनों एमपी यहाँ आने से पहले एमपी साहब ही हम लोग को निर्देश दिया गया था एमपी से ही कि आप लोग जाके वहाँ थाना में एक बार ऐसे सबसे मिलिए कि ये केस कहाँ तक चला है। बाई इलेक्शन होने का कारण से वो सब आ नहीं सका, नहीं तो वो सब भी यहाँ आने वाले थे।
नहीं, ये घटना इम्पोर्टेन्ट है ना इलेक्सन इम्पोर्टेन्ट है आप लोगों के लिए?
वैसा नहीं है, वो सब आने वाले हैं। आज नहीं, देखिए पहले पुलिस
एक देखिए प्रोसेस होता है, पहले हम लोग मंडल अध्यक्ष को भेजेगा।
वो उधर काम कर रहे हैं, हम लोग इधर संभाल रहे हैं।
को भी समय देना पड़ेगा 1-2 दिन। ऐसा नहीं है 2 दिन घटना 2 दिन पहले हुआ है, 2 दिन हुआ, उसके लिए ही मंडल को भेजा गया है। और 2 दिन, अब 3 दिन जैसे बीत जाएगा वैसे ही हमारे जितना भी बड़ा पदाधिकारी है सबको आएंगे, आप लोग को देखने को मिलेगा। देखिएगा, धन्यवाद।
दिदी, के भन्न चाहनुहुन्छ तपाईँ?
म त हेर्नुहोस्, म यही सिधा भन्छु, हाम्रो राज्यको मुख्यमन्त्री, हिन्दीमा भन्नु किन, अब हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी महिला भएर धिक्कार छ उहाँलाई। यस्तो महिला मुख्यमन्त्री भएकोदेखि चाहिँ अहिले तपाईँ हेर्नुहोस्, आरजीकरले थर्कायो, विश्व नै थर्कायो, तर आरजीकरको बाद अहिले हेर्नुहोस् हर जग्गा अझ धेरै हुँदैछ, अझ धेरै हुँदैछ। यदि यो घटनाहरू अहिले पनि मैले आइसी साहबलाई भने कि क्राइम अगेन्स्ट वुमेन यति डरलाग्दो बढ्दैछ, अब के हुन्छ? अब पब्लिक रिसायो भने के हुन्छ? पब्लिकले खुद क्राइम हातमा लिन्छ, अरू के गर्नु सक्छ? क्राइम होइन, कानुन हातमा लिनु सक्छ, अरू के गर्ने?
एक्युजलाई पक्रिएन भने त्यहाँदेखि त हामी नै पक्रिन्छौँ, हामी बाटोमा आउँछौँ, हामी मार्छौँ। सायद यही समय खोजेको होला मुख्यमन्त्रीले। त मुख्यमन्त्रीलाई धिक्कार छ। बीजेपीको महिला मोर्चा, सिलगढी साङ्गठनिक महिला मोर्चाको भाइस प्रेसिडेन्ट प्रतिमा जोशी।
बारम्बार यो प्रकारको घटना भइरहेको छ है। छोरी चेली जो गाउँ बस्तीकै साधारण परिवारको ब्याकग्राउन्ड छ जसको, उनीहरूमाथि नै यस्तो प्रकारको घटना बारम्बार किन हुँदैछ?
हजुर, म यही भन्छु, तपाईँहरूको च्यानलबाट यही भन्न चाहन्छु। अहिले जस्तो यहाँ हाम्रो सगन भाइले भन्नुभयो कि हाम्रो गोर्खेहरू, म यसमा सहमत छुइनँ, कारण गोर्खे मात्रै होइन, समस्त महिला, चाहे 2 वर्षको नानी होस् चाहे 62 वर्षको महिला होस्, सबैमाथि नै क्राइम भइरहेको छ। तर कुरा के छ भने यो जो भइरहेको छ यो किन भइरहेको छ? कारण पोलिटिकल जुन चाहिँ छुट उनीहरूलाई चाहिँ, उनीहरूलाई पुलिसको डर छैन। तपाईँहरूले त, तपाईँहरू मिडिया हुनुहुन्छ, यहाँबाट जाँदाखेरि चोरहरूले कस्तो प्रकारको बिहेभियर गर्छ हामीले हेरिरहेको छौँ। यसको मतलब के हो? प्रशासनको फेल्योर, यही भन्छु। हुन्छ।
र दर्शकवृन्द, यसरी भारतीय जनता पार्टीकाहरू पनि आज यसरी यहाँ आएर सिलगढी साङ्गठनिक नारी प्रकोष्ठका व्यक्तित्वहरूसँग पनि हामी बात मार्यौँ, नारी मोर्चाका व्यक्तित्वहरूसँग पनि। त्यसै गरी यस घटनालाई लिएर अहिले घडी पनि सिलगढीसँगै बाग्राकोट क्षेत्रमा सनसनी फैलिएको छ। जुन घटना गत 7 नोभेम्बर 2024 को दिन भएको हो, जसमा एक बाग्राकोट टोट गाउँ निवासी चन्द्रबहादुर छेत्री अनि माता सुमित्र छेत्रीकी सुपुत्री पुष्पा छेत्रीको सिलगढी स्थित 43 नम्बर वार्ड भानुनगरमा भाडा घरमा नै यसरी रहस्यमय मृत्यु भएपछि परिवार पक्षले यो मृत्यु मात्र नभएर यसलाई परिवार पक्षले आशंकित हत्या मानिरहेका छन्। उहाँहरूले हत्याको आशंका गरेका छन्। त्यसै विषयलाई लिएर केवल परिवार पक्ष मात्र नभएर यहाँ विभिन्न जति पनि सङ्घ संस्थाहरू छ ती सङ्घ संस्थाहरू साथै यहाँका परिवार पक्षहरू सबैजना यहाँ एकजुट भएर यहाँ अघि आएर भक्तिनगर थानाका आइसीसँग भेट गरेर उहाँले ज्ञापन पत्र बुझाएका छन्। र यस घटनामा पुलिस प्रशासनद्वारा झट्टभन्दा झट्ट कारबाही गरिने साथै यस घटनामाथि काम गर्ने उहाँहरूले निर्देश दिइसकेको हामीलाई जानकारी आइसकेको छ भने र अब यो घटना के हो, त्यो साँच्चै नै के हत्या भएको हो, पुष्प छेत्रीको के हत्या भएको हो या अन्य केही, यसबारे भने हामी तपाईहरूलाई यसरी नै अपडेटहरू दिइरहनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् SK live.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.